हेलो एन्ड नमस्ते एभ्रिवान, सिरिज नेपालमा हजुरहरूलाई स्वागत गर्दै सिनेगाथामा नयाँ गसिपहरू लिएर आइसकेको छु। म हजुरहरूको होस्ट चाहना हजुरहरूको मनपर्ने कलाकार तथा मनपर्ने फिल्महरूको नयाँ नयाँ गसिपहरू लिएर हजुरहरूको सामु प्रस्तुत भइसकेको छु। यदि हजुरहरूलाई नयाँ रुमर्सहरू अथवा फिल्म इन्डस्ट्रीमा के कस्तो खबर आइरहेको छ भन्ने जानकारी चाहिएको छ भने सिरिज नेपाललाई आज नै सब्सक्राइब गर्नुहोला। अब सुरु गरौँ सिने बुलेटिन्सबाट। एन्फा 2026 को बेस्ट एक्टर नोमिनी प्रियङ्का कार्कीको नयाँ मुभी मास्टरनी, निर शाहको कमला मिस, सडकमा देखिन् गौथली, कियारा एडवानी र यशको नयाँ मुभी टक्सिक, प्रदीप र सनिसाको शुभ विवाह, रेखा थापाको नयाँ मुभी माया भनेको यस्तै होला, एलिफेन्ट इन the फग, हलो, बा एक योद्धा, लजावती र कुल बोयको बेहुली दिव्या, पेन्सन पट्टा, जोधा र स्टेसन। यी सबै मुभीहरूको विस्तृत जानकारी र गसिपहरू आजको यो एपिसोडमा प्रस्तुत गरिनेछ। दरबारमार्गमा रहेको होटल याक एन्ड यतिमा हिजो प्रेस मिट कम्प्लिट भएर सबै एक्टरहरूमध्ये हाइलाइट भएर पाँचवटा नोमिनिजहरू सेलेक्ट भएको छ। पाँचवटा सेलेक्ट भएको नोमिनिजलाई हिजो नै सर्टिफिकेट वितरण गरिसकेको छ भने यो इभेन्ट पहिला लन्डनमा हुने गर्थ्यो र अहिले चाहिँ अर्गनाइजर टिमहरूले यहीँ नेपालमा गर्ने विचार गर्नुभएको छ। सम्पूर्ण टप 5 नोमिनिजलाई चाहिँ हाम्रो सिरिज नेपालको तर्फबाट बेस्ट विसेस। मल्टी ट्यालेन्टेड प्रियङ्का कार्कीले म्युजिक भिडियोबाट सुरुवात गर्दै मुभिज, रियालिटी सो र डिफ्रेन्ट सोहरूमा आफ्नो अभिनय, राम्रो कलाकारिता देखाउँदै अहिले निर्माताको रूपमा आएकी छिन्। दुर्गेशसँग सहकार्य गरेर निकालिएको दुश्मन हेरेको हेरै सङदेखि अहिले मास्टरनीमा प्रमोसन म्युजिक पनि लिएर आइसक्नु भएको छ। प्रियङ्का कार्कीको मुभी कस्तो भयो होला त? उहाँको म्युजिक भिडियो कस्तो भयो होला? म पनि हेर्न उति नै एक्साइटेड छु। उहाँको मास्टरनीको टिम सम्पूर्णलाई मेरो हार्दिक शुभकामना छ। सुपरस्टार यशको केजिएफ पछिको मोस्ट अवेटेड मुभी टक्सिकको तबाही भन्ने गाना रिसेन्टली रिलिज भएको छ। यो गीतमा उहाँले एकदमै ग्ल्यामरस पर्सनालिटी देखाउनु भएको छ भने उहाँको साथ दिँदै हुनुहुन्छ कियारा एडवानीले उहाँको स्विट र सफ्ट पर्सनालिटी छोडेर यो गीतमा भने सेन्सुअल र ग्ल्यामरस पर्फर्मेन्स दिनुभएको छ। यो गीत रिल ट्याब, सोसल मिडियाको रिल ट्याबदेखि लिएर फिड सबै नै भाइरल भएको छ। इन्डिया र नेपालमा मात्र नभएर यो मुभीको वेट भने चाहिँ वर्ल्ड वाइड नै रहेको छ। यो मुभी चाहिँ अगस्त 26मा रिलिज हुँदैछ र हामी पनि हेर्न एकदमै एक्साइटेड छौँ। नेपालको वरिष्ठ अभिनेता तथा निर्देशक निर शाहले करिब एक दशकपछि कमला मिस मार्फत आफ्नो निर्देशन लिएर आइसकेका छन्। यो फिल्म भने मनोवैज्ञानिक कथामा आधारित छ भने यो फिल्ममा बासना तिमल्सिना साथसाथै अरू थुप्रै कलाकारहरूले आफ्नो अभिनय प्रस्तुत गरेका छन्। सामाजिक यथार्थ र गहिरो मानवीय सम्बन्धमा आधारित यो कथा गौँथली बनाउनको लागि कपिल रिजालज्यूले धेरै मेहनत गरिएको देखिन्छ। यो कथामा अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ लगायत थुप्रै कलाकारहरूको अभिनय देख्न सकिन्छ। यो चलचित्रलाई बहुप्रतिष्ठित चलचित्र मानिएको छ भने यो चलचित्रमा सिमरन खड्काले प्रमोसनको लागि आफै सडकमा काठमाडौँको विभिन्न ठाउँमा उत्रिएर गौँथलीको रूपमा डोको बोकेर सडकमा देखा पर्नु भएको छ। नेपाली फिल्म इन्डस्ट्रीमा फेरि पनि चर्चित जोडी बनेर आउँदैछन् प्रदीप खड्का र सनिसा भट्टराई। सुदर्शन थापाको निर्देशनमा बनेको शुभ विवाहको फिल्ममा यसअघि सुदर्शन थापाले प्रदीप खड्कासँग प्रेम गीतमा सहकार्य गरिसकेका छन्। भदौ 26 गते रिलिज हुँदै गरेको रेखा थापाको माया भन्ने यस्तै होला चलचित्रमा हामीले नीति शाह, सृष्टि श्रेष्ठ, नम्रता श्रेष्ठका साथसाथै मदन कृष्ण श्रेष्ठको भूमिका देखेका छौँ। यो चलचित्रमा माया, प्रेम र सम्बन्धका साथसाथै जिन्दगीको उतार चढाव देखाइएको छ। बुवाको त्याग, सङ्घर्ष र परिवारको जिम्मेवारीलाई केन्द्रित गरेर बनाइएको चलचित्र बा एक योद्धा भदौ 19 गते प्रदर्शन गरिँदैछ। यो चलचित्रमा झरना थापा, सुहाना थापा र दिव्यदेव पन्तको साथसाथै अरू थुप्रै कलाकारहरूको कलाकारिता देख्न सकिन्छ। नेपाली सिनेमाले इतिहास रचेको छ एलिफेन्ट इन the फग। अविनाश विक्रम शाहको निर्देशनमा बनेको एलिफेन्ट इन the फग मुभीले विश्वभर हामी नेपालीहरूलाई चिनाएको छ। 2026को कान्स फिल्म फेस्टिभलमा पहिलो पटक नेपालबाट युएन सर्टेन रिगार्ड्स अवार्ड पाएको छ, त्यो पनि हाम्रो नेपालीले बनाएको फिल्म एलिफेन्ट इन the फगले। त्यसै गरी बेहुली, टिकटकमा धेरै चर्चा पाएको र एकदमै फेमस हुनुभएको कुल बोय पारस बम ठकुरी र दिव्या रायमाझीको केमिस्ट्रीका साथसाथै रिलिज हुँदैछ बेहुली भदौ 26 गते। टेन्सन पट्टा, जधौ र स्टेसन जस्ता मुभिजहरू। यो थियो केही सेलेब गसिपहरू र मुभिज अपडेटहरू। यस्तै मुभिज अपडेट र हजुरहरूको मनपर्ने कलाकारहरूको गसिप र रुमर थाहा पाउनु छ भने चाहिँ हाम्रो सिरिज नेपाललाई सब्सक्राइब गर्नुहोला। Don't forget to subscribe Series Nepal. It's your host Chahana.